नमस्ते, मेरो नाम राजन कार्की। म अमेरिका 1999देखि बस्दै आइरहेको छु। मैले दीपक दालाई चिनेको चाहिँ 2000देखि हो। दीपक दाई र म सँगै एउटा कम्पनीमा काम गर्थ्यौँ। त्यति बेला दाई चाहिँ मास्टर्स गर्दै हुनुहुन्थ्यो, म चाहिँ अन्डर गर्दै थिएँ। 2001देखि चाहिँ हामी सँगै बस्न थालेको अपार्टमेन्ट रेन्ट गरेर। अनि अरू साथीहरू पनि त्यही। त्यति बेला चाहिँ दाई ग्यास स्टेसनमा काम गर्नुहुन्थ्यो। दाईको सिफ्ट चाहिँ धेरै जस्तो ग्रेभयार्ड हुन्थ्यो, बेलुकाको 12 बजीदेखि बिहानको 8 बजीसम्म। अनि दाईको जीवन यहाँ सामान्य थियो। दाई एकदमै मेहनती हुनुहुन्छ, तर अहिले पनि हुनुहुन्छ धेरै। दाई चाहिँ एउटा गो गेटर मान्छे हो। हेल्प गर्नुहुन्छ, नबुझेको कुरा सिकाउनुहुन्छ। अनि दाई has always been very kind and helpful, and he treats me like a small brother as well. 2000देखि चिनेको भए पनि। अनि जहाँसम्म लाग्छ, दाईको ग्यास स्टेसन छ भन्ने कुरा, दाईको ग्यास स्टेसन चाहिँ होइन, दाई काम गरेको भएर चाहिँ दाईको ग्यास स्टेसन छ भन्ने हल्ला चाहिँ नेपालमा फिजाएको जस्तो छ। तर दाईको ग्यास स्टेसन चाहिँ यहाँ अमेरिकामा कहीँ पनि छैन। यदि ग्यास स्टेसन भइदिएको भए दाई राति ग्रेभयार्ड सिफ्ट काम गर्नु हुँदैन थियो होला। आनन्द साथ बसेर कामै नगरिकन खाएर बसेर बस्नुहुन्थ्यो होला सायद। अनि अहिले मैले सुन्नमा आएँ, दाई मेयर उठ्दै हुनुहुन्छ। ब्यास नगरपालिका को मानिसहरू चाहिँ धेरै भाग्यमानी हुन्छन् यदि दाईले जितेकोमा, किनभने दाई आफू सामान्य जीवन बिताएर पनि अरूलाई, अरूको जीवन उकास्ने मान्छे हो। अरूलाई they let me do something for them भन्ने मान्छे हो। So I wish him all the best, and I think he'll be a role model as a mayor. I hope he wins it and he changes the face of Byas Nagarpalika. I wish you all the best, Dai, and I hope you have success in each and every step of your way. We'll talk to you soon. Take care.